श्री स्वर्गद्वारी एग्री नेपाल प्रालीबाट धानको धुले ब्याड गराउने सम्बन्धमा यो भिडियो तयार पारिएको हो। सबभन्दा पहिले धानको बिउ प्रति केजी 2 ग्राम बेबिस्टिनले उपचार गर्नुपर्दछ, जसबाट धानमा लाग्ने विभिन्न किसिमका ढुसीजन्य रोगहरूबाट बचाउन सकिन्छ। उन्नत जातको धानको हकमा 24 घण्टा भिजाउनु पर्दछ भने वर्णशङ्कर धानको हकमा 12 घण्टासम्म धानलाई भिजाउनु पर्दछ। उक्त भिजाएको उन्नत जातको धानको बिउलाई 48 घण्टा र वर्णशङ्कर धानको बिउलाई 24 घण्टासम्म गुम्साउनु पर्दछ। बिउलाई अङ्कुराउन तीन कुराको आवश्यकता पर्दछ: तापक्रम, चिस्यान र दबाब। उक्त अङ्कुराएको धानको बिउलाई तयारी नर्सरी ब्याडमा बिउ नखप्टिने गरी छिट्नु पर्दछ। उक्त छरेको बिउलाई बिउको 1.5 गुणा माटोले छोप्नु पर्दछ। माटोले पुरिसकेपछि उक्त ब्याडलाई 3 दिनसम्म छापो राखी साँझ बिहान हजारीको सहायताले एक नास पानी दिनुपर्दछ। धानको ब्याड हुर्कदै गर्दा सूक्ष्म खाद्य तत्त्व छिट्नु पर्दछ।
धानको गवारोको स्रोत सेतो पुतलीको नियन्त्रणका लागि ब्याडकै समयमा क्लोरोपाइरिफस 2 ml प्रति लिटर छर्दा धेरै हदसम्म त्यसको नियन्त्रण गर्न सकिन्छ। यसरी तयार पारिएको धानको ब्याड 12 देखि 18 दिनपछि रोप्न सकिन्छ। यसरी तयार पारिएको धानको ब्याडबाट उत्पादन अत्यन्तै राम्रो मानिन्छ।